संसदमा बोलेको पहिलो दिनमै प्रधानमन्त्री बालेन विवादमा। नेपालले भारतीय भूमि मिचेको छ भनेपछि नेपाल भारतमा तरङ्ग, विपक्षीको कडा आपत्ति। प्रधानमन्त्री बालेन शाह प्रतिनिधि सभाको पहिलो बैठकमा प्रश्नोत्तर कार्यक्रमका लागि अचानक उपस्थित हुँदा एउटा भूकम्प नै गयो। त्यसमध्ये पनि एउटा अभिव्यक्तिले राजनीतिक रूपमा, कूटनीतिक रूपमा ठूलो तरङ्ग ल्यायो। नेपाल भारत सीमा विवादबारे सांसदको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको सीमा केही ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि संसददेखि सामाजिक सञ्जालसम्म व्यापक बहस भएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी सम्बन्धी विषयमा एमाले सांसद पद्मा अर्यालले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री शाहले सीमा विवाद दुवै पक्षको संवादबाट समाधान हुने बताएका छन्। तर उनले नेपालले पनि भारतको भूमि मिचेको उल्लेख गरेपछि विपक्षी सांसदले तत्काल आपत्ति जनाए। प्रतिनिधि सभा सदस्य वासना थापाले प्रधानमन्त्रीको भनाइलाई राष्ट्रिय अखण्डतामाथिको आघात भन्दै संसदको अभिलेखबाट हटाउन माग गरिन्। उनले कुनै पनि तथ्य, प्रमाण वा आधिकारिक अध्ययन बिना प्रधानमन्त्रीले यस्तो गम्भीर अभिव्यक्ति दिनु दुर्भाग्यपूर्ण भएको बताइन्। सांसद रमेश मल्ल, भूमिका लिम्बू र युवराज दुलालले समेत प्रधानमन्त्रीको भनाइप्रति असन्तुष्ट जनाउँदै राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको टिप्पणी गरे। प्रधानमन्त्रीको भनाइ सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया छ। कतिपयले प्रधानमन्त्रीले सीमा क्षेत्रको क्रस होल्डिङ अकुपेन्सन अर्थात् परस्पर भोग चलनको विषयलाई सीमा अतिक्रमणको रूपमा गलत ढङ्गले प्रस्तुत गरेको टिप्पणी गरेका छन्। अर्कोतर्फ उनका समर्थकले भने प्रधानमन्त्रीको वास्तविक अवस्था खुलाउन खोजेको दावी गरेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठले प्रधानमन्त्रीको अभिव्यक्तिलाई तथ्यगत रूपमा गलत भएको बताएका छन्। उनका अनुसार नेपालले भारतको भूमि अतिक्रमण गरेको कुनै आधिकारिक तथ्य छैन। सीमा क्षेत्रमा केही स्थानमा नेपाली भारतीय नागरिकले एकअर्काको भूमि भोग चलन गरिरहेको भए पनि त्यसलाई सीमा मिचेको भन्न नमिल्ने उनको भनाइ छ। श्रेष्ठले भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा र सुस्ता क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेको ऐतिहासिक तथ्य रहेको उल्लेख गर्दै नेपालले भारतको भूभाग मिचेको दावी पुष्टि हुने कुनै आधार नरहेको बताए। विवाद यतिमै सीमित रहेन। प्रधानमन्त्री शाहले अर्को प्रसङ्गमा चीन हालै मात्र विकासशील राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति भएको दावी गरे। उक्त भनाइलाई लिएर सांसद खुसबु ओलीले तथ्यगत त्रुटि भएको टिप्पणी गरिन्। अन्तर्राष्ट्रिय निकायले पनि अझै पनि चीनलाई विकासशील राष्ट्रकै रूपमा वर्गीकृत रहेको अवस्थामा प्रधानमन्त्रीले गलत तथ्य प्रस्तुत गरेको आरोप थियो। यसैबीच विभिन्न सञ्चार माध्यम र विश्लेषकहरूले प्रधानमन्त्रीको अभिव्यक्तिबारे नेपाल भारत सीमा वार्तामा दीर्घकालीन असर पार्न सक्ने सङ्केत दिएका छन्। कूटनीतिक मामिलाका जानकारका अनुसार कुनै पनि देशमा सरकार प्रमुखको संसदको रोस्टमबाट दिएको अभिव्यक्तिमा आधिकारिक मानिने भएकाले भविष्यमा भारतले समेत त्यसलाई वार्ताको आधार बनाउन सक्ने सम्भावना छ। प्रधानमन्त्री शाहले भने सीमा विवाद समाधानका लागि भारतसँग कूटनीतिक संवाद भइरहेको र आवश्यक परे बेलायतसँग समेत परामर्श जारी रहने बताएका छन्। उनले नेपाललाई वार्तासँग समाधान गर्ने सरकारको प्रतिबद्धता दोहोऱ्याएका छन्। संसदमा पहिलो पटक प्रश्नोत्तरमा सहभागी भएका प्रधानमन्त्री शाहले सुशासन, सहकारी, पीडित सुकुम्बासी व्यवस्थापन, भिजिट भिसा दुरुपयोग, मानवाधिकार आयोगको प्रतिवेदन तथा विदेशमा रहेका नेपालीको मतदान अधिकार जस्ता विषयमा पनि आफ्नो धारणा राखेका थिए। तर दिनभर जसो सबै विषयलाई ओझेलमा पार्दै सीमा सम्बन्धी अभिव्यक्तिले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ। अब विपक्षी दलहरूले भने प्रधानमन्त्रीको भनाई संसदको अभिलेखबाट हटाउन औपचारिक पहल गर्ने सङ्केत दिएका छन् भने सरकार पक्षले यस विषयमा थप स्पष्टीकरण दिनुपर्ने दबाब बढाइरहेका छन्।
आज नेपालको भूमि हामीले दावा गरिरहेका छौँ, नक्सा जारी भइसकेको छ। त्यो भूमिमा त्रिपक्षीय सरकारको ठाउँ नेपाल, चाइना र भारतको। तर आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट दुई पक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
मान्य सदस्यज्यू, लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विपक्षी बेन्चकै तर्फबाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आफ्नो प्रश्न छ भने 2 मिनटभित्र प्रश्न राख्न समय दिन्छु।
सम्मान्य सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू आज संसदमा उपस्थित हुनुभएको छ। यो लोकतान्त्रिक परिपाटीलाई उहाँले आत्मसात गरेर सार्वभौम संसदमा उपस्थित भएर प्रश्नको उत्तर दिने जुन जमर्को गर्नुभएको छ, त्यसको निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म खास गरिकन दुईटा प्रश्न यहाँ राख्न चाहन्छु। आज यो तयारी त्यति हाम्रो पुगेको छैन, सम्मानज्यू आइहाल्नुभयो, प्रश्न माग गर्नुभयो, त्यसैले गर्दाखेरि त्यो माग अनुसारको यो प्रश्न राख्नुपर्ने एउटा जिम्मेवारी बोध भएको छ। एउटा कुरो के छ भने हामीले राष्ट्रिय सम्मानलाई अत्यन्त महत्त्वका साथ हेर्नुपर्छ। कुनै पनि बेला हामी सम्मानपूर्वक जिउने कुरामा हामी प्रतिबद्ध हुनुपर्छ। मैले यो सन्दर्भ लिस्ट डेभलप कन्ट्रीको एलडिसीको ग्रेजुएसनको सन्दर्भ उठाइरहेको छु। यो वर्ष हामी लिस्ट डेभलप कन्ट्रीको ग्रेजुएसन हुने अवस्थामा थियौँ। यसले हाम्रो राष्ट्रिय सम्मान बढाउन सक्थ्यो, आत्मविश्वास बढाउन सक्थ्यो, ताकि त्यसले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय समुदायमा नेपाल अल्पविकसित होइन भन्ने खालको एउटा अनुभूति लिएर हामी हिँड्न सक्थ्यौँ। तर केही वस्तुहरूको निर्यातको सुविधाको निमित्त यो अवसरलाई हामीले अहिले 2 वर्षको निमित्त एक्सटेन्ड गर्ने सोचाइ बनाएको छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो कुराको स्पष्ट रूपमा सकिन्छ भने हामी अहिले सबै यो इन्डिकेटर्सहरूबाट, हाम्रो जिएनआई पर क्यापिटाबाट पनि हामी सम्पूर्ण कुराबाट हामी ग्रेजुएसनको निमित्त फिट भइसकेको छौँ। त्यसैले गर्दाखेरि यही वर्षबाट ग्रेजुएसनको निमित्त हामी तयारी हौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरो, सामान्य प्रधानमन्त्रीज्यू गरिबप्रति अत्यन्त उहाँ संवेदनशील हुनुहुन्छ। उहाँले त्यस सम्बन्धी गीत पनि गाउनुभएको छ। म के अनुरोध गर्न चाहन्छु भने अहिले जुन किसिमको सुकुम्बासी समस्याहरूमा डिल गर्न खोजिएको छ, त्यो राज्यको तर्फबाट त्यो बिल्कुल सही तरिका भएन। उनीहरूको व्यवस्थापनको निमित्त एउटा उपयुक्त रणनीति तयार गरेर अगाडि जानुपर्ने थियो। त्यति मात्रै होइन, अहिलेको बजेट यो माथिल्लो तल र मध्यम वर्गको निमित्त मात्रै छ। निम्न मध्यमवर्गीय र गरिबको मुखी यो बन्न सकेको छैन।
मान्य सदस्य छोट्याउनु होला।
बजेटको डिस्कसनको बारेमा हामी यसमा थुप्रै प्रश्न उठाउनेछौँ, तर यसबारेमा सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो सोच विचार र कसरी यो राष्ट्रिय अर्थतन्त्रलाई हाम्रो अर्थ राजनीतिलाई लैजाने भन्ने बारेमा पनि यहाँको सोच हामी जान्न चाहन्छौँ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
धन्यवाद सम्माननीय सभामुखज्यू। यो उदाहरण एउटा दिन चाहन्छु। यो लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाने अथवा डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा जानेमा हाम्रै छिमेकी राष्ट्र चीन, चाइना चाहिँ अस्ति भर्खरै डेभलपिङबाट डेभलपमा गएको थियो, जबकि त्यो डेभलपमेन्टको पराकाष्ठा नागिसकेको देश हो त्यो। यो कुराहरू चाहिँ एकदमै स्ट्राटेजिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो। अनि गरिब विपन्नको कुरामा मैले पहिल्यैदेखि भन्दै आएको यो साम्यवाद समाजवाद भनेको भाषणमा दिन एकदम सहज हुन्छ, मजा पनि आउँछ, तर साँच्चीकै साम्यवाद साँच्चीकै समाजवाद गर्ने भने हाम्रो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरिको म उदाहरण दिन चाहन्छु। हामीले विपन्नलाई जुन प्राइभेट स्कुलमा 10% स्कलरसिप दिनुपर्छ त्यसलाई इक्जाम लिएरै एकदमै मजाले लागू गरेका थियौँ। त्यहाँ चाहिँ विपन्नले एकदमै महँगा कलेजहरूमा पढ्न पाए। साँच्चीकै समाजवाद भने त्यो हो। र विभिन्न महँगा अस्पतालहरूमा पनि हाम्रो ऐन कानुन संविधान बमोजिम नै 10% बेड चाहिँ विपन्नलाई दिनुपर्छ भन्ने व्यवस्था थियो। त्यसको लागि हामीले वेबसाइट नै बनाएर प्राइभेट हस्पिटल्सहरूमा सर्जरीसम्म विपन्नलाई गराउने व्यवस्था गराएको थियौँ। त्यही हो समाजवाद साम्यवाद भने चाहिँ त्यस्तो कुरालाई भनिन्छ। र यही 10% विपन्नलाई दिनुपर्ने कुराहरू, शिक्षा र स्वास्थ्यको कुराहरू हामी देशैभरि लागू गर्न खोज्दैछौँ। यसको लागि विभिन्न जिल्लाहरूमा विभिन्न स्थानीय निकायहरूमा यसको लागि हामी सहकार्य गर्दै जानेछौँ। संविधानमा लेख्न त लेखियो फ्री शिक्षा फ्री स्वास्थ्य, तर सरकारको बजेट त्यो छ कि छैन भन्ने कुरा सोचिएन। त्यही भएर अहिलेको लागि हामीले सबैलाई नभएर विपन्न वर्गलाई, कम्तीमा विपन्न वर्गलाई चाहिँ फ्री शिक्षा फ्री स्वास्थ्य दिनमा हामी, हाम्रो नेपाल सरकार र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा चाहिँ एकदमै लागेको छ। धन्यवाद।